बुढी तँलाई यस्तो गर्मीमा एसीको हावा खान मन लागेको छ?
मैले त नि मेरो बुढा कस्तो मनकै कुरा बुझेको छ नि। अनि यस्तो
लु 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 लुगा लाएर रेडी हो त एसीको हावा खान।
अब किन्नै जाने हो my God.
किन्ने होइन, ऊ त्यहाँ ब्याङ्कतिर, सेन्ट्रल मल, सिटी मलतिर त्यस्तामा एसी खुल्ला हुन्छ क्या, गएर दिनभरि बसेर हावा खाएर आउनुपर्छ क्या।
राम राम राम, लोभी बुढा। म त किनेर घरमै पो ल्याउने भनेको त दुनियाँ दुनियाँ चारेर तपाईँले दिनभरि त डुल्नु होला, खानु होला अर्काका अर्काकामा, राति कसरी सुत्नु, गर्मी हुँदैन?
हामी हेर त लोभी, दिउँसो पनि खानुपर्ने राति पनि खानुपर्ने, निमोनिया लाग्दैन दिउँसो र राति खाँदाखेरि? कस्तो कुरो गर्छ, एक टाइम यसो अलिकति खाँदा पो ज्यानलाई ठन्डा हुन्छ नि। मलाई फेरि केटाकेटी निमोनिया भएको भनेको होइन, धेरै एसी नभन्। त्यहाँदेखि
होइन, एक दिन गएर एसी खाएर हुन्छ? यो गर्मी महिनाभरि यस्तो उखुम गर्मी हुन्छ।
तेरो के काम छ? ठ्याक्कसँगले बिहानको धन्दा सक्ने हो भने 10 बज्छ लागिहाल्ने, दिनभरि गएर ब्याङ्कमा यसरी लाइन गरेर बस्ने, अगाडि पालो आक्वाई गर्छ, पालो जान दिएको दिए गर्ने, आफू पछाडि सरेको सरे गर्ने, पछाडि सरेको सरे गर्ने, के भयो त अनि? 2-4 घन्टा एसीको हावा खाने अनि आउने नि। अनि जिमा पनि खर्च गर्नु त तम्सिन्छ यार। बेलुका रातिको चिसो धेर हुन्छ क्या, किन चाहियो एसी, निमोनिया हुन्छ। ल
राम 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 राम, लोभी लोभी कस्तोसँग चाहिँ बाबुआमाले बिहे गरेर पनि दिएछन्।
आइज एकछिन आइज न, एसीको हावा खाउँ ल तँलाई।
म जान्न, म जान्न, तपाईँ जस्तो त्यो कास्टीपना, या हातै दुखो कास्टीपना देखाउन म जान्न है, आफै जानु जानु। म उफ उफ गर्दै बस्छु, बरु हम्किन्छु, फ्यान खोल्छु।
हो यति भयो त भइगयो नि, ल त्यही गर्ने, उफ गर्ने बस्ने, किनभने त्यो भएर धेरै गर्मी भयो एसी एसीमा नकराई। अब उफ गर्ने हामी, उफ उफ